प्रधानमन्त्री कप एक दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि कर्णाली प्रदेशको टिम घोषणा भएको छ। बिहिबार कर्णाली प्रदेश क्रिकेट संघले दिवान पुनको कप्तानीमा 15 सदस्यीय टोलीको घोषणा गरेको छ। आगामी आइतबारबाट प्रतियोगिता सुरु हुनेछ भने पहिलो पटक प्रतियोगिताका सबै खेल काठमाडौँ बाहिर हुँदैछ। यस संस्करणको प्रतियोगिता लुम्बिनी प्रदेशका 3 क्रिकेट मैदानमा हुँदैछ। प्रतियोगिताका खेलहरू रूपन्देहीका 2 तथा दाङमा रहेका 1 क्रिकेट मैदानमा हुँदैछ। कर्णाली प्रदेशको पहिलो खेल उद्घाटनको दिनमै सुदूरपश्चिम प्रदेशसँग भैरहवामा रहेको एक्ट्रा टेक ओभलमा हुनेछ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीसहित 10 टिमको सहभागिता रहेको छ। सिङ्गल राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष 2 टोलीबीचमा फाइनल खेल हुनेछ। यसैगरी 2016 देखि पुलिसको टोलीमा रहँदै धमलाले पहिलो रोजाइको ओपनरको रूपमा खेल्दै आएका थिए। धमला अस्ट्रेलियामा हुने घरेलु क्रिकेट प्रतियोगिता खेलेर फर्केका हुन्। धमलाले नेपालबाट 5 लिस्ट ए र 1 ओडिआई खेल खेलेका छन्। धमलाले 2022 जुनमा अमेरिकामा ओमान विरुद्ध एकमात्रै ओडिआई खेल खेल्ने अवसर पाएका थिए। नेपालका लागि भने 2017मा केन्या विरुद्ध टियुमा डेब्यू गरेका थिए। 2016को U19 विश्वकप र घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै धमलाले नेपाली टोलीमा डेब्यू गरेका थिए, तर उनले अपेक्षा गरे अनुसार भने मौका पाउन सकेका थिएनन्। पिएम कप उनलाई नेपाली टोलीमा फर्कन महत्त्वपूर्ण भूमिका हुन सक्छ। तपाईको विचारमा धमलाको प्रदर्शन कस्तो रहला? प्रधानमन्त्री कप 3 दिनपछि भैरहवा सिद्धार्थ रङ्गशाला एक्ट्राटेक ओभरल र दाङ लमाईमा हुँदैछ। एक्ट्राटेकमा पहिलो पटक फ्लड लाइट जडान गरिएको छ भने पहिलो पटक राष्ट्रिय स्तरको प्रतियोगिता हुँदैछ। त्यसैगरी दाङको लमाईलाई पनि नेपालको ठूलो मैदान मानिन्छ। सिद्धार्थनगरमा भने योभन्दा पहिलो पटक पनि एक खेल भएको थियो। पिएम कपमा 10 टोली छन्, 7 प्रदेश र यी एक अर्कासँग खेल्न पाउनेछन्। 4 शीर्ष टोली जय ट्रफी पनि खेल्न पाउनेछन्।